कुनै पुलिस आर्मी अथवा लोकसेवामा भिड्ने उमेर चाहिँ होइन राजनीति भनेको। राजनीति भनेको विचारले, सिद्धान्तले, आदर्शले, मूल्य र मान्यताले र नैतिकताले गरिने चिज हो। अब ठिक भन्नुभयो, हामीले गठबन्धन हुँदा पनि योभन्दा अघिल्लो निर्वाचन हामीले लुज गऱ्यौँ, लस गऱ्यौँ, हार्यौँ, चुनावमा परिणाम ल्याउन सकेनौँ। यो जेनजी विद्रोहलाई त्यत्तिकै चाहिँ यो केटाकेटी खेलाइको रूपमा मात्रै चाहिँ नेतृत्वले, हाम्रा पार्टीहरूले बुझ्यो भने पुनः त्यस्ता दुर्घटनाहरू चाहिँ दोहोरिरहन्छन्।
त्यही बलबहादुर केसी, आङ्गेलु शेर्पाहरू जस्तो नेता भएको जिल्ला हो। बलबहादुर केसी अहिलेको तपाईँहरूको पार्टी सभापति र अहिलेको राष्ट्रपति पछिको सिनियर नेता पनि हो। उहाँहरू पनि सिफारिस भएर आउनुभएको छ। उहाँहरू सिफारिस भएर आउँदै गर्दा तपाईँहरू जस्तो युवा पनि आउनुभएको छ। उहाँहरूलाई नदिएर तपाईँहरूलाई दिने सम्भावना कति छ? त्यो सम्भव होला? काङ्ग्रेसमा पुस्तान्तरण सम्भव होला त अब?
यो भावनालाई नजरअन्दाज गरेर पार्टी र पार्टीको नेतृत्वले बुझेर हाम्रो पुस्तामा राजनीति ल्याएन भने फेरि अर्को दुर्घटना हुन्छ र डाइनोसर जस्तो के हुन्छ भन्दाखेरि हाम्रा पुराना पार्टीहरू लोप भएर जानेछ।
नमस्कार, म महेन्द्र साई। अर्थ संसारमा हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। कहिले सेयर बजारका कुरा गर्छौँ, कहिले व्यवसायका कुरा गर्छौँ, कहिले राजनीतिका पनि कुरा गर्छौँ। आज पनि हामी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेस सोलुखुम्बुका युवा नेता गणेश बहादुर बस्नेत। उहाँसँग सोलुखुम्बुको काङ्ग्रेसको राजनीति र उहाँ प्रतिनिधि सभाको सदस्यका लागि पनि सिफारिस हुनुभएको छ। यही पेरिफेरीमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अब सबैभन्दा पहिला त प्रतिनिधि सभा सदस्यका लागि जिल्लाबाट सिफारिस हुनुभएको छ, त्यसका लागि अग्रिम रूपमा टिकट पाउने शुभकामना व्यक्त गर्न चाहन्छु। के छ नेपाली काङ्ग्रेस सोलुखुम्बुको राजनीतिक अवस्था के छ अहिले, के गरिराखेका छ साङ्गठनिक रूपमा? जेनजी आन्दोलन पनि भयो, पुराना दलहरूलाई धक्का पुग्यो भनिएको छ, सोलुखुम्बुको हकमा के छ, यहीँबाट सुरु गरौँ न।
धन्यवाद प्रश्नका लागि, अत्यन्तै सान्दर्भिक प्रश्न। अब अहिलेको स्थिति सोलुखुम्बुको बारेमा जो तपाईँले सोध्नुभयो, सोलुखुम्बु नेपालको बेग्लै छुट्टै चाहिँ नि अङ्ग होइन, नेपालभित्रकै एउटा पार्ट हो, एउटा जिल्ला हो। त्यसैले सोलुखुम्बु मात्रै अलग्गै राजनीति त्यहाँ चाहिँ नि अलग्गै खालको केही चमत्कार भइरहेको छ भन्ने कुरा होइन। नेपालको राजनीति नै आज यो जेनजी आन्दोलन विद्रोह जो भयो भदौ 23 र 24, त्यस पछाडि नेपालको राजनीति नै चेतनाका हिसाबले भदौ 23 र 24 पहिलेको नेपाल र भदौ 23 र 24 पछाडिको नेपाल चाहिँ चेतनाका हिसाबले फरक बनेर आएको छ। मैले भन्दैछु चेतनाको हिसाबले फरक चाहिँ नै भएर आएको छ। त्योबाट चाहिँ सोलुखुम्बुको राजनीति अछुतो वा अलग रहन सक्दैन। त्यसैले सोलुखुम्बुको राजनीति र नेपाली काङ्ग्रेसको राजनीति पनि त्यहाँ एउटा नयाँ सिराबाट, नयाँ ढङ्गबाट बहस, छलफल र चाहिँ नै नेतृत्व लिने दिने चाहिँ नै काममा अग्रसर छ। अहिले यो अधिवेशनको समय पनि छ, केन्द्रले अधिवेशन तोकिसकेका छ, सेड्युल निकालेको छ। यद्यपि अहिले चाहिँ फेरि त्यसलाई फेरबदल गर्ने भन्ने बहस पनि चलिराखेका छ। त्यसैले क्रियाशील सदस्यता नवीकरण र वितरणका कामहरू भएका छन्। हामीले जिल्ला कार्य समितिको मिटिङ चाहिँ नै बस्यौँ। सोलुमा 8-10 वर्षदेखि चाहिँ नै यो खेमाको टिमको राजनीति, गुटको राजनीतिले एउटै ठाउँमा चाहिँ सबै नेताहरू बस्ने, सबै गुटका नेताहरू बसेर चाहिँ बैठकसम्म पनि हुन नसकिरहेको स्थिति थियो। अहिले हामीले विभिन्न चरणको वार्ता, छलफल, औपचारिक अनौपचारिक नेताहरूसँगको छलफलले एकै ठाउँमा चाहिँ बैठक बसेर नेपाली काङ्ग्रेस सोलुखुम्बुले एकताको सन्देश, सहकार्यको सन्देश, सहमतिय राजनीतिको सन्देश पनि दिन सकेको छ। र त्यही बैठकबाट एकमुष्ट बसेको चाहिँ नै कङ्ग्रेसको बैठकबाट म सहित केही साथीहरू चाहिँ नै प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार बन्नका लागि चाहिँ नै पार्टीले सिफारिस गरी पठाएको छ। अहिलेको स्थिति त्यही हो त्यहाँ।
अब जस्तै तपाईँ प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन अब हुन्छ हुँदैन त्यो फरक पाटो होला, निर्वाचनका लागि तपाईँ सिफारिस हुनुभएको छ, जिल्लाबाट अरू पनि हुनुभएको छ, जिल्लामा केन्द्रीय तहमा पहुँच राख्ने नेताहरू पनि हुनुहुन्छ। अब तपाईँलाई मैले प्रश्न गर्न खोजेको कहाँ नजिक भने तपाईँले सबै कुरालाई चिर्नुभयो र तपाईँले टिकट पाउनुभयो, जित्ने आधार के र जितिसकेपछि के गर्नुहुन्छ सोलुखुम्बुका लागि?
पहिलो कुरा त म जिल्ला कार्य समिति सोलुखुम्बुलाई धन्यवाद दिन्छु कि मेरो 46 सालबाट निरन्तर राजनीतिक यात्रा जो सुरु भएर अहिले 36-37 वर्षको राजनीतिक सफर यात्रा चाहिँ नै भयो, यो यात्रालाई मूल्याङ्कन गरेर मेरो सिफारिस गरिएको छ। यो सिफारिस खालि केवल सिफारिसका लागि, व्यक्तिको सिफारिस मात्रै होइन। यसले यो चाहिँ नेपाली काङ्ग्रेसको यो सामूहिक निर्णय हो र लोकतान्त्रिक अभ्यास हो, हैन। यस अनुसार जो सिफारिस भएर आयो, पक्कै पनि पार्टीले यो युग परिवर्तन, मैले अघि पनि भने, चेतनाका हिसाबले युग परिवर्तन भएको छ। नयाँ पुस्ताहरू चाहिँ नि जर जर भएर चाहिँ नि आएका छन्। यो डिजिटलाइज युगमा जन्मिएका चाहिँ नि IT के अरे एआईको युगमा जन्मिएका, एआईमा अभ्यस्त भएका, हैन, नयाँ पुस्तासँग जोडिने त्यो वैचारिक स्पष्टता, साङ्गठनिक अनुभव र प्रतिनिधि सभा सदस्यको हैसियतले यदि त्यो मौका पायो भने गणेश बस्नेतले सोलुखुम्बु जिल्लाका आम नागरिक को आवाजलाई, त्यहाँको समस्यालाई, नागरिकको चाहनालाई प्रतिनिधि सभामा आएर स्पष्टसँग मुखरित गर्न सक्छ भनेर नै मलाई सिफारिस गरिएको हो र पार्टीले तदनुरूपकै मूल्याङ्कन गरेको हो। यदि चाहिँ नि टिकट मलाई पार्टीले पत्याएर यो परिवर्तित युगमा, बदलिएको समय, बदलिएको सन्दर्भमा हामी जस्तो युवाहरूलाई, म आफूलाई युवै भन्छु, यद्यपि केस फुलेको देख्नु होला, बा युवा भनेको चाहिँ विचारले युवा हैन, यो युवा खालि चाहिँ नि अहिले जेनजीको कुरा पनि आइराखेको छ, 28 वर्षभित्रकाले नेतृत्व गर्ने, यो कुनै पुलिस आर्मी अथवा लोकसेवामा भिड्ने उमेर चाहिँ नि होइन। राजनीति भनेको विचारले, सिद्धान्तले, आदर्शले, मूल्य र मान्यताले र नैतिकताले गरिने चिज हो। त्यो चिज मसँग छ भन्ने मेरो दाबी हो। त्यसैले चाहिँ नि यो नयाँ युगलाई, नयाँ साथीहरूलाई, नयाँ पुस्ताका नागरिक मानिसहरूलाई को भावना पनि बुझ्न सक्ने र पुरानो पुस्ताको योगदान र अनुभवलाई पनि ग्रहण गर्न सक्ने, सम्मान गर्न सक्ने त्यो तागत चाहिँ नि म राख्छु, त्यो सामर्थ्य म राख्छु, त्यो विवेक म राख्छु र त्यही विवेकका आधारमा पार्टीले चाहिँ नि उम्मेदवारीका लागि सिफारिस गरेको हो र मैले चाहिँ नि टिकट प्राप्त गरेँ, पार्टीले पत्यायो दियो भनेदेखि एउटा त सिङ्गो पार्टीलाई नै फाइदा हुन्छ, किनभने परिवर्तित समयमा एउटा नयाँ वैचारिक चाहिँ नि स्पष्टता भएको युवालाई टिकट दियो, उभ्यायो, त्यो पात्र उभ्यायो भनेपछि पार्टीलाई फाइदा हुने भयो। अर्को कुरा सोलुखुम्बुका आम नागरिकलाई फाइदा हुने भयो। मैले सोलुखुम्बुको भूगोललाई जानेको छु, त्यहाँका सम्भावनालाई जानेको छु कि सोलुखुम्बु एउटा चाहिँ नि यो भौगोलिक सीमाङ्कन मात्रै होइन, त्यो एउटा सम्भावना बोकेको, सम्भावनाको चाहिँ नि सम्भावनै सम्भावनाको जिल्ला हो। त्यहाँका नागरिकहरू ऊर्जाशील छन्, मेहनती छन्, त्यहाँ पर्यटनको उत्तिकै सम्भावना छ, त्यहाँ चाहिँ नि धार्मिक पर्यटनदेखि लिएर संसारकै सबभन्दा अग्लो सगरमाथा भएको जिल्ला पनि हो। त्यहाँ पानीका स्रोतहरू त्यत्तिकै छन्, कृषिमा त्यत्तिकै सम्भावना छ, तर स्वरोजगारका त्यत्तिकै सम्भावना छ। त्यसैले यी सबै सम्भावनालाई बुझेको पात्र भएको हिसाबले नागरिकले मलाई पत्याउँछन्, भोट दिन्छन् र प्रतिनिधि सभाको सदस्यका रूपमा चाहिँ पठाउँछन् भन्ने मेरो विश्वास हो। यदि यिनै आधारहरूमा मैले भने एउटा साङ्गठनिक ज्ञान भएको मान्छे, लामो यात्रा राजनीतिमा गरेको छु 35-36 वर्ष, र अर्को चाहिँ मेरो वैचारिक स्पष्टता छ र चाहिँ मसँग चाहिँ के भने एउटा भिजन पनि छ, मिसन छ, भिजन छ, म कमिटेड छु र अकाउन्टेबल छु। मेरो चाहिँ तागत त्यही हो। त्यही तागतलाई पत्याएर पार्टीले पनि टिकट देला र नागरिकले पनि भोट देलान् र चाहिँ पार्लियामेन्टमा चाहिँ जान सकौँला भन्ने मेरो चाहिँ अभिलाषा र प्रतिबद्धता हो।
अब जस्तै तपाईँले भनिराख्दाखेरि साङ्गठनिक कुरा तपाईँको आफ्नो कुरा भयो, तपाईँ भूगोलमा भिज्नु भएको छ, तपाईँलाई जनताले पत्याउलान् पनि, तर के सुनिन्छ भने राष्ट्रिय राजनीतिमा हेर्दाखेरि गगन थापा जो तपाईँहरूको महामन्त्री हो, उहाँ चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सोलुखुम्बु जाने भन्ने खालको कुरा पनि छ, त्यो भयो भने के गर्नुहुन्छ?
यो हुनै सक्दैन, यो हुनै सक्दैन। हाम्रो जिल्ला कार्य समितिको बैठकमा केही साथीहरूले प्रस्ताव पनि गर्नुभएको थियो, महामन्त्री गगन थापाको चाहिँ पनि नाम हामीले प्रस्ताव गरेर लैजाउँ, किनभने उहाँ राष्ट्रिय नेता हो, त्यसैले उहाँको सम्मानका खातिर यहाँ आएर उठ्ने चुनाव लड्ने भन्दा पनि सम्मानका खातिर चाहिँ नि सिफारिस गरौँ भन्ने प्रस्ताव भएको थियो। तर सिङ्गो जिल्ला कार्य समितिले त्यसलाई अस्वीकार गर्यो, किनभने भूगोलमा जो बसेर काम गरिरहेको छ, जसले जनता र त्यो भूगोलको सामर्थ्यको चाहिँ नि ज्ञान चाहिँ नि लिएको छ, अनुभव लिएको छ, त्यही नै त्यहाँ चाहिँ नि प्रतिनिधिका रूपमा चाहिँ उभिनुपर्छ भन्ने सिङ्गो जिल्ला कार्य समितिले चाहिँ निर्णय गर्यो, महसुस गर्यो र उहाँको सिफारिस गरेन। त्यहाँ त्यसरी लगिरहनु पर्ने, काहीँको उम्मेदवार लगेर उठाइरहनु पर्ने जिल्ला पनि होइन। नेपाली काङ्ग्रेसको त्यो सोलुखुम्बु जिल्लामा अहिले पनि पचासौँ नेताहरू त्यस्तो हुनुहुन्छ कि सबै प्रतिनिधि सभा सदस्यका लागि योग्य हुनुहुन्छ। उहाँहरूको कार्यक्षमताको, के अरे साङ्गठनिक अनुभवको हिसाबले त्यहाँ बलबहादुर केसी, आङ्गेलु शेर्पा सहित भएको जिल्ला हो त्यो, होइन। बलबहादुर केसी जो मुलुककै अहिलेको चाहिँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल पछिको चाहिँ सिनियर मान्छे हो। त्यसैले त्यहाँ अनि हाम्रो पुस्ता जस्तो गगन थापाको पुस्ता र मेरो पुस्ता चाहिँ एउटै हो, होइन। हामीले खैर हामीले चाहिँ अवसर त्यो लेभलको भेटेनौँ होला, पाएनौँ होला, होइन। एउटा रुखलाई पनि त तपाईँले गमलामा रोपिदिनु भयो भने त्यो गमलाकै साइजको हुन्छ, होइन। त खुल्ला मैदानमा मलिलो माटोमा रोपिदिनु भयो भने त्यो चाहिँ त्यसले चाहिँ बृहत रूप लिन्छ, ठुलो हुन्छ। त्यस्तै हामी गमलामा रोपिएका बिरुवा भयौँ होला, तर के भन्दाखेरि योग्यता, क्षमता, दक्षता, निष्ठा, निरन्तरता, इमान्दारिताका हिसाबले हामी काहीँ अर्को मान्छे लगेर सोलुखुम्बुमा उभ्याएर अनि जितिन्छ भन्ने कन्डिसनमा छैनौँ। हामी आफै नै सक्षम छौँ। त्यसो भएकोले त्यो विषय नै होइन, उहाँ त्यहाँ जानुहुन्न।
जस्तै साङ्गठनिक रूपमा सोलुखुम्बु जिल्ला काङ्ग्रेसको बलियो पकड भएको जिल्ला भनिन्छ। अघिल्लो पटकको चुनावमा तपाईँहरू गठबन्धनमा पनि हुनुहुन्थ्यो, तर पनि पराजित हुनुपर्ने अवस्था किन आयो? पार्टीभित्रको आन्तरिक कलहले नै यो भएको हो भन्ने खालको कुरा छ। यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरू अब आउने चुनावमा चाहिँ?
अब ठिक भन्नुभयो, हामीले गठबन्धन हुँदा पनि योभन्दा अघिल्लो निर्वाचन हामीले लुज गऱ्यौँ, लस गऱ्यौँ, हार्यौँ, चुनावमा परिणाम ल्याउन सकेनौँ। एउटा त तपाईँले भने जस्तो पार्टीभित्रको आन्तरिक व्यवस्थापन पनि गतिलोसँग भएन, होइन, त्यो कुरा छँदैछ। सँगसँगै हाम्रो जिल्लामा 48 सालबाट आजसम्म एकैजना पात्रले निर्वाचन लडिरहनु भएको छ, 7 पटक भयो। जनताले चेन्ज खोज्छन्। हामी राजनीति किन गरेको भन्दाखेरि मेरो आफ्नो व्यक्तिको लागि भन्दा पनि आम नागरिक राष्ट्रको लागि गर्ने हो, त्यो समाजको लागि गर्ने हो। हामीले जबरजस्त हाम्रा उम्मेदवारहरू उभ्यायौँ, समयलाई चिनेनौँ भने परिणाम त्यसरी नै आउँछ। त्यसैले गठबन्धन भएको बेला पनि हामीले निर्वाचन लुज गऱ्यौँ, किनभने जनता, नागरिकहरू, भोटर्सहरू बुथसम्म गएनन्। 10,000 अघिल्लो 6 महिना अगाडि भएको स्थानीय तहको निर्वाचनमा 50-51 हजार मत त्यहाँ खसेको थियो भने पछिल्लो 6 महिना पछाडि चाहिँ भएको प्रतिनिधि सभाको निर्वाचनमा 40-41 हजार मत मात्रै त्यहाँ चाहिँ पोलिङ भयो, खस्यो। यसको मतलब त्यहाँ अन्तर्घात मात्रै होइन, मान्छेहरू निराश भए, हामीले किन बारम्बार भोट दिइरहने एउटै पात्रलाई भन्ने पनि भयो। त्यसैले अहिले पनि उहाँहरू सिफारिस भई आउनुभएको छ। यसको मतलब उहाँहरूको मूल्याङ्कन मात्रै गरिएको हो, उहाँहरूको चाहिँ सम्मान मात्रै गरिएको हो। तर अब समयलाई बुझेर यो जेनजी विद्रोहलाई त्यत्तिकै चाहिँ यो केटाकेटी खेलाइको रूपमा मात्रै चाहिँ नेतृत्वले, हाम्रा पार्टीहरूले बुझ्यो भने पुनः त्यस्ता दुर्घटनाहरू चाहिँ दोहोरिरहन्छन्, हामीले परिणाम ल्याउन सक्दैनौँ। त्यसैले त म भन्दैछु, पार्टीले यो युगलाई, बदलिएको परिस्थितिलाई, बदलिएको चेतना स्तरलाई बुझेर, अहिलेका नयाँ पुस्ताको चाहिँ भावनालाई बुझेर हामी जस्ता नयाँ पात्रहरूलाई देशव्यापी चाहिँ उभ्याउन सक्यो भनेदेखि परिणाम गतिलो आउँछ। र सोलुखुम्बुमा गठबन्धन हुँदा पनि चाहिँ परिणाम ल्याउन नसक्नुको कारण चाहिँ मैले भने, एउटा चाहिँ के भन्दाखेरि पार्टीभित्रको आन्तरिक व्यवस्थापन पनि गतिलो हुन सकेन र अर्को चाहिँ के छ भन्दाखेरि नागरिक जसले भोट हाल्नु परेन ती मान्छेहरू निराश भएर बुथसम्म गएर पोलिङ गरेनन्। अहिले चाहिँ हामी किन परिणाम निकाल्न सक्छौँ त भन्दाखेरि हामीले भर्खरै बैठक जिल्ला कार्य समितिको बस्यौँ, त्यहाँ सामूहिक रूपमा अब विगतका सबै भुलचुकहरू चाहिँ नैबाट हामी पाठ सिकौँ, विगतका गल्तीहरूबाट पाठ सिकेर त्यसबाट हामीले चाहिँ नि शिक्षा लिएर अब एक ढिक्का भएर जसले टिकट ल्याए पनि, जो उम्मेदवार बने पनि हामीले पार्टीको पक्षमा, जनताको पक्षमा, नागरिकको भावनाको पक्षमा हामीले चाहिँ काम गरौँ, एक ढिक्का भएर चाहिँ लागौँ, विभाजन नदेखाउँ भनेर हामीले एक ठाउँमा बैठक बसेर सिङ्गो पार्टीले सिफारिस गरेर पठाएको हो हामीहरूलाई, हैन। त्यसो भएकोले हामीसँग अहिले एकताको सन्देश गएको छ, जिल्लामा सहमति र सहकार्यको सन्देश गएको छ र हामी त्यही अनुरूप नै जान्छौँ र यो बदलिएको परिस्थितिलाई पनि बुझ्न सक्ने सामर्थ्य हामीहरूसँग छ। त्यही अनुरूप गयौँ भने हामी परिणाम निकाल्न सक्छौँ भन्ने हो।
राष्ट्रव्यापी रूपमा सोलुमा मात्रै होइन सबै ठाउँमा परिवर्तन भएको छ। अनि त्यसपछि तपाईँले नै भनेको कुरा जस्तै बलबहादुर केसी, आङ्गेलु शेर्पाहरू जस्तो नेता भएको जिल्ला हो। बलबहादुर केसी अहिलेको तपाईँहरूको पार्टी सभापति र अहिलेको राष्ट्रपति पछिको सिनियर नेता पनि हो। उहाँहरू पनि सिफारिस भएर आउनुभएको छ। उहाँहरू सिफारिस भएर आउँदै गर्दा तपाईँहरू जस्तो युवा पनि आउनुभएको छ। उहाँहरूलाई नदिएर तपाईँहरूलाई दिने सम्भावना कति छ? त्यो सम्भव होला? काङ्ग्रेसमा पुस्तान्तरण सम्भव होला त? अब
सम्भव होला मात्रै होइन, सम्भव गराउनुपर्छ, जबरजस्त गराउनुपर्छ यदि यो पार्टी जीवन्त रहने हो भने। नेपाली काङ्ग्रेसले 80 वर्षको यात्रा पार गरेको छ, यसले अनेक उतार चढावहरू खेपेको छ। हरेक आन्दोलनको चाहिँ हरेक सङ्कट र आन्दोलनको, राष्ट्रिय सङ्कट र आन्दोलनको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ र देशमा भएका अनेक सङ्कटहरू, राष्ट्रिय सङ्कटहरूको चाहिँ निराकरण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा नै चाहिँ अहिलेसम्म पुरा भएको हो, 7 सालदेखि आजसम्म। नेपाली काङ्ग्रेस मात्रै मुलुकमा यस्तो पार्टी हो। मैले चाहिँ यहाँ अहिले पुराना दलहरूको नाम लिँदा नयाँ पुस्ता चाहिँ वितृष्णित हुने अवस्था छ, हामीले बुझाउन नसकेको हाम्रो कमजोरी हो। 7 सालमा पनि नेपाली त्यस बेलाको तत्कालीन नेपाली जनताको भावनालाई बुझेर, नागरिकको भावनालाई बुझेर चाहिँ लोकतन्त्र के अरे प्रजातन्त्रको चाहिँ लागि बीपी कोइरालाहरूले सङ्घर्ष गरेर प्रजातन्त्र ल्याउनु भयो, नागरिकको भावना अनुरूपको चाहिँ व्यवस्था ल्याउनु भएको हो। 17 सालमा खोसियो, पञ्चायत 30 वर्ष आयो, 46 सालमा पुनः फेरि नेपाली नागरिकले यो एकतन्त्रीय व्यवस्था चाहिँ हामीलाई चाहिँदैन है भनेर आम नेपाली जनताको भावना आउन थाल्यो, मुखरित हुन थाल्यो। त्यही भावनालाई बोकेर टेकेर 46 सालमा फेरि नेपाली काङ्ग्रेसले जनताको भावना अनुसारको व्यवस्था चाहिँ ल्यायो, बहुदलीय चाहिँ व्यवस्था ल्यायो, प्रजातन्त्र पुनर्स्थापित गर्यो। अब बीचमा अनेकन उत्तर चढावहरू भए, यो चाहिँ सशस्त्र युद्धहरू माओवादीको नाममा भए, हजारौँ मान्छेहरूको चाहिँ बलिदानी भयो। त्यस पछाडि फेरि नेपाली जनताले के खोजे त भन्दा गणतन्त्र चाहिन्छ है, यो चाहिँ सबै विकास, निर्माण, समृद्धि, उन्नति, प्रगति, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यी सबैको बाधक चाहिँ यो राजतन्त्र बन्यो। पटक पटक राजतन्त्रले चाहिँ प्रजातन्त्रमाथि धोका दियो, हैन, सम्झौता उल्लङ्घन गर्यो भनेर नेपाली जनताले भने। तिनै जनताको भावनालाई बोकेर फेरि 62-63 को चाहिँ जनआन्दोलन 2 भन्छौँ हामी, हैन, त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरेर जनताको भावना अनुसारको व्यवस्था ल्याएको हो। र अहिले आएर यो जेनजी विद्रोह जो हो संसारभरि विभिन्न देशमा देखा परेको छ, यो चेतनाको युद्ध हो, यो चेतनाको विद्रोह हो। जनतामा भएको निराशा हामीले बारम्बार भन्यौँ, यो जनतामा भएको निराशा, जनतामा भएको वितृष्णा चाहिँ आक्रोशमा परिणत भयो भने यसले भयङ्कर ठुलो दुर्घटना, विध्वंस मचाउँछ भनेर हामीले भनिरह्यौँ। तर हाम्रो नेतृत्वले चाहिँ सुनेन। त्यो परिणामस्वरूप चाहिँ के भने यहाँ ठुलो भौतिक चाहिँ क्षति, धनजनको क्षति भयो। नयाँ हाम्रा भाइ बहिनीहरू चाहिँ को के भन्छ ज्यान गयो, होइन। अब मान्नुहोस् तपाईँ, त्यस बिचरा त्यस्तो राम्रो इस्यु बोकेर आएका हाम्रा पढे लेखेका, युगलाई बुझेका, प्रविधिलाई बुझेका ती हाम्रा कोमल के अरे एउटा सुन्दर पवित्र हृदय बोकेर आएका र आएका ती पवित्र जेन्जी पुस्ताका पवित्र हातहरूले, कोमल हातहरूले यत्रो धेरै विध्वंस मचाएको होला त? पत्याउन सकिन्छ? उनीहरूको भावना पवित्र थियो, भ्रष्टाचार हुनु हुँदैन, मुलुकमै रोजगार हुनुपर्छ, हैन, सुशासनका कुरा, यिनै कुरा हुन् नि त उहाँहरूले उठाएको। पवित्र विचार र सुन्दर कोमल हातहरूले गरेको काम होइन। त्यहाँ घुसपैठ भयो भन्ने कुरालाई हामी चाहिँ के भने नजरअन्दाज गर्न मिल्दैन, हैन। त्यो पुस्ताले गरेको यो विद्रोहलाई अझै पनि हाम्रो नेतृत्वले बुझेन भने हामी चाहन्छौँ हाम्रो नेतृत्वले गरेको सङ्घर्ष, बलिदानी, यो भने नि यति लामो 80 वर्षको इतिहासमा शेरबहादुर देउवा लगायतका नेताहरू बीपी कोइरालादेखि शेरबहादुर देउवासम्म आइपुग्दा उहाँहरूले खालि नराम्रा काम मात्रै गरिरहनु भएको होइन, राम्रा कामहरू, जनताको भावना अनुसार व्यवस्था परिवर्तन गर्ने कामहरू, थुप्रै विकास निर्माणका कामहरू गर्नुभयो। तर अब समयले छोड्यो, समय बलवान छ नि त। अब समय युवाको हातमा, प्राकृतिक चाहिँ प्रोसेस पनि हो, नेचुरल प्रोसेस पनि हो यो। त्यसैले यो भावनालाई नजरअन्दाज गरेर पार्टी र पार्टीको नेतृत्वले बुझेर हाम्रो पुस्तामा राजनीति ल्याएन भने फेरि अर्को दुर्घटना हुन्छ र डाइनोसर जस्तो के हुन्छ भन्दाखेरि हाम्रा पुराना पार्टीहरू लोप भएर जानेछ। यो पार्टीलाई बचाउने हो भने अब नयाँ पुस्ताको भावनालाई हामीले जोड्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ, त्यो भावनालाई हामीले बोकेर हिँड्नै पर्छ, यसको विकल्पै छैन।
जेनजी आन्दोलनबाट बनेको अहिलेको सरकारले जुन जेनजी आन्दोलन भनिएको छ अहिले, विद्रोह विध्वंस जे भनौँ, त्यो आन्दोलनबाट जुन सरकार बनेको छ अहिलेको सरकारले जुन तपाईँले भनेको सुशासन भ्रष्टाचारलाई नियन्त्रण गरे जस्तो लाग्छ अथवा चुनावी सरकार हो त्यो कारणले पनि गर्न नसकेको जस्तो लाग्छ, के लाग्छ यो सरकारले राम्रो काम गरिराखेको छ?
भनौँ भने छुच्चो कुरा हुन्छ, नभनी पनि हुँदैन। जेनजी विद्रोह भयो, पवित्र भावनाले भयो, त्यसमा दुई मतै भएन। अब यो चाहिँ मैले तपाईँलाई यो सन् 1961मा अमेरिकामा जोन अफ क्यानेडी भन्ने चाहिँ नि राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको एउटा सेन्टेन्स चाहिँ मलाई याद आयो तपाईँले सोधेपछि। उहाँले के भन्नुभएको छ भने यो अन्तरिक्षमा मानिस पठाउने मात्रै हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य त अझ ठुलो उद्देश्य त के हो भने त्यो अन्तरिक्षमा मान्छे पुर्याएर अनि सकुशल पृथ्वीमा फर्काउने चाहिँ हाम्रो मूल उद्देश्य हो भनेर जोन अफ क्यानेडीले भनेको म सम्झन्छु। वास्तवमा जेनजी विद्रोह पनि त्यही ठाउँमा पुग्यो क्या। भन्न खोजेको के भन्दाखेरि उठान भयो, विद्रोह भयो, अन्तरिक्षमा पुग्ने काम भयो, तर सकुशल त्यसलाई अवतरण गरेर पृथ्वीमा झार्ने काम भएन। त्यसको फाइदा फेरि दलहरूले उठाउन थालेका छन्। नयाँ भनिएका दलहरूले पनि त्यसैमा टेकेर फेरि चाहिँ उथलपुथल गर्न थालेका छन्। कङ्क्रिट एउटा सानो पुल बनाउनलाई पनि डिपिआर चाहिन्छ होइन, एउटा सानो बाटो बनाउनलाई डिपिआर चाहिन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट चाहिन्छ होइन। तर आज मुलुक बनाउने कुरामा कुन आदर्श, कुन मूल्य, कुन मान्यता, कुन ढङ्गबाट चाहिँ नि मुलुक बनाउने भन्ने कुनै खाका बेगर, कुनै योजना, कुनै डिपिआर बेगर नयाँ दलहरू चाहिँ नि उद्योग खोल्नुपर्ने देशमा, खोलिनुपर्ने देशमा च्याउ उम्रिए झैँ चाहिँ नि नयाँ नयाँ दलहरू पनि आइरहेका छन्। ठिक छ, बहुदलीय व्यवस्थामा आउनुपर्छ, तर खोइ त डिपिआर, खोइ मुलुक बनाउने खाका के का आधारमा, कुन सिद्धान्त, कुन दर्शन, कुन मार्ग
भनेपछि अहिले त हामीले त अर्को पार्टीले गाली गरेको आधारमा पपुलर हुने भयो।
आधारमा? यस यहाँ त के भन्दाखेरि आफ्नो कुरा यता कोक चाहिँ स्वास्थ्यका लागि खराब हो भनिरहँदा एउटा अर्को हातमा चाहिँ नि त्यसको विकल्प निकाल्नुपर्छ कि पर्दैन नेतृत्वले? नेता भनेको त्यो हो, राजनीतिक दल भनेको त्यो हो। खालि यो खराब छ भनेर मात्रै चाहिँ पुग्दैन नि। कोक खराब छ हामी सबैलाई थाहा भइसक्यो, कोक स्वास्थ्यको लागि खराब छ, तर कोकको विकल्पमा नागरिकलाई, मानवहरूलाई भन्नु पर्यो नि त, तपाईँहरू अब यो कोक नखानुहोस्, कोकमा यो यो इलिमेन्ट्सहरू खराब छ, यो यो तत्त्वहरूले तपाईँको स्वास्थ्य, किडनी सिडनी सबै बिगारिदिन्छ होइन, मुटु सुटु बिगारिदिन्छ। तर त्यसको विकल्पमा हामीले यहाँ ल्याइसकेका छौँ है, एउटा यो चाहिँ के को जुस, स्याउको जुस, अङ्गुरको जुस, त के को जुस होइन, तपाईँको त्यही स्वादमा यो चिज छ, यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ, मुटुलाई राम्रो गर्छ, ब्लड सर्कुलेसनलाई राम्रो गर्छ भनेर दिनुपर्छ कि पर्दैन? त्यसैले आज नयाँ दलहरू आउनुपर्छ, खुसी लागेको छ होइन, बहुदलीय व्यवस्थामा यो आउनुपर्छ, तर खोइ विकल्प, पुरानाले बिगारे, पुरानाले खाए, पुरानाले सके होइन। अब पुरानाले गरेका राम्रा कामको चाहिँ कुनै गुन्जाइस छैन,
पुरानाले सके, पुरानाले खाए, अब हामीले हामीले सक्नु पर्यो भन्ने भयो।
अब हामीले खान पाउनुपर्छ भन्ने टाइपको भयो। त्यसैले अब यो सबै फेरि उहाँहरूलाई म दोष दिन्न, यो सबै दोष नेपाली कांग्रेस यो मुलुकको संस्थापन पार्टी हो, संस्थापक पार्टी हो। त्यसैले यसको नेतृत्वले र पुरानो हुनुको नाता, अनुभवी हुनुको नाता होइन, के भने यो दलले सबै जस अबजस लिनुपर्छ भन्छु म। अझ एमालेलाई पनि भन्दिनँ म, एमाले पनि हाराहारीको दल हो हाम्रो, जेठो कान्छोको हिसाबले एक दुई वर्ष जेठा कान्छा हौँ, तर नेपाली कांग्रेस नै त्यो दल हो सबैभन्दा जेठो, सबैभन्दा पाको, सबैभन्दा अनुभवी, अन्तर्राष्ट्रिय जगतले चाहिँ नि डेमोक्रेसीको नाममा पत्याएको दल हो। त्यसैले आजसम्म भएका कमी कमजोरी त्रुटिहरूको पनि काङ्ग्रेसले जिम्मा लिनुपर्छ। हो, हाम्रै कारणले भयो, हामीले जानेनौँ, बुझेनौँ अथवा हाम्रा नियत खराब भए, यी सबै स्वीकार्नुपर्छ। र अब आउने दिनमा आजका मितिबाट हामी चाहिँ यो आधारमा यो मुलुकको नेतृत्व, नयाँ पुस्ताको नेतृत्व, जेन जी मात्रै होइन, जेन अल्फा छ होइन, अब जेन बिटा चाहिँ आउँदैछ होइन, अब उनीहरू माटो छुँदैनन्, हामीले जति चाहिँ वकालत गरे पनि माटो छुँदैनन् उनीहरू चाहिँ। अब यो भौतिक संरचना या स्कुल विद्यालयहरू पनि, युनिभर्सिटीहरू पनि अब त्यहाँ धाएर पढ्ने वातावरण बिस्तारै 10 वर्ष 20 वर्ष पछाडि अन्त्य भएर जान्छ। खेती प्रणालीहरू पनि अब 10-15 वर्ष पछाडि चाहिँ नि यो ड्रोनबाट चाहिँ नि मल छरिने, बिउ छरिने अनि नयाँ नयाँ इनोभेसनका कामहरू, आविष्कारका कामहरू भएर आएर त्यहाँ बारीमा बसेर त्यो झारपात गोडिरहनु नपर्ने, त्यो विषादीले नै चाहिने त्यहाँ छ्याट्ट हालेपछि त्यो झारहरू नपनाउने, जे फल्नुपर्ने त्यो मात्रै फल्ने। अब युग त्यतातिर जाँदैछ, कृषिमा पनि त्यता जाँदैछ भने अरू कुरा त छोडिदिनुहोस्, अब यो चाहिँ इनोभेसनमा, नयाँ नयाँ आविष्कारमा, शिक्षामा, स्वास्थ्यमा जान सकेन भने चाहिँ नि त्यो युगलाई बुझ्न सकेन भने त्यो पार्टी जीवन्त रहन सक्दैन, त्यो नेतृत्व जीवन्त रहन सक्दैन। त्यसैले नेपाली कांग्रेस पार्टीले आजको दिनमा हिजोको पनि जिम्मा लिनुपर्छ, आजको पनि जिम्मा लिनुपर्छ र भोलिको पनि जिम्मा लिएर समयको गतिलाई, यो चाहिँ नि युगको चाहिँ नि मागलाई र अहिले यो प्रविधिको युग हो, आविष्कारको युग हो हैन, नयाँ नयाँ चाहिँ नि इनोभेसनको युग हो हैन, यो युगलाई चाहिँ नि बुझेर नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ। त्यहीबाट निकास निस्किन्छ। नयाँ पुराना दल भन्ने होइन, पुरानो दल बुढो हुँदैन, संस्था बुढो हुँदैन, देश बुढो हुँदैन। देश त्यसो त हामीले नेपाल सबभन्दा जेठो देश हो भनेर दाबी गर्छौँ नि, यसको मतलब के बुढो भयो, देश बुढो भयो, अब काम लाग्दैन भनिएको हो त? सबभन्दा पुरानो भनेको सबभन्दा अनुभवी देश हो भनेको, योसँग सामर्थ्य छ भनेको। त्यस्तै नेपाली काङ्ग्रेसले एउटा दाबी गर्न सुहाउँछ, मिल्छ र त्यो नेतृत्व पनि लिनुपर्छ। यो सबैभन्दा अनुभवी दल हो, जेठो दल हो, योसँग चाहिँ नि विभिन्न खाले अनुभव छन्। यो अनुभवलाई अब हामीले युगलाई बुझेर, जनताको नयाँ पुस्ताको भावनालाई बुझेर, संसारभरिको अहिलेको युग परिवर्तित युगलाई बुझेर हैन चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ, जिम्मा लिनुपर्छ, बिग्रिएको पनि जिम्मा लिनुपर्छ र सपार्ने पनि जिम्मा लिनुपर्छ।
जस्तै तपाईँ सोलुखुम्बुबाट हुनुहुन्छ, विश्वको सर्वोच्च शिखर भएको जिल्ला, विश्वले चिन्ने जिल्ला। अब सोलुखुम्बुमा विकास गर्नका लागि, सोलुखुम्बुको विकास गरेर आमूल परिवर्तन गर्ने तपाईँसँग एजेन्डा के छ?
मैले अघि पनि भने त्यहाँको चाहिँ पर्यटनमा नेपाललाई नै चिनाउने सबभन्दा अल्गो चाहिँ नै सगरमाथा छ, त्यस्ता हिमाल थुप्रो छन् हैन। एउटा पर्यटनको विकास, त्यसको चाहिँ नि व्यवसायीकरण, पर्यटन व्यवसायमा इन्डिभिजुअल व्यक्ति व्यक्तिले काम गरिरहेको चाहिँ नि स्थिति छ नि त अझै पनि, त्यसलाई व्यवसायीकरण गरेर लानु छ। यो जलवायु परिवर्तनको कुराले चाहिँ नि ठुलो असर परिरहेको छ। हिमाललाई, प्रकृतिलाई पनि जोगाउनु छ। जस्तो सुमेकरको स्मल is beautiful भन्ने चाहिँ जो छ त्योसँग म अत्यन्त नजिक छु, म चाहिँ आकर्षित छु। हामीले गर्ने विकास निर्माणका कामहरू ठुला ठुला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अनि ठुला ठुला चाहिँ 10 लाइनका, 10 लाइनका, 12 लाइनका चाहिँ हाइवेहरू मात्रै होइनन्। साना साना विकास, जनताले साना साना विकास खोजेका छन्। प्रकृतिलाई जोगाएर स्मल is ब्युटिफुलको सिद्धान्तमा बसेर हैन। अब उद्योग धन्दा पनि हामी के सोच्छौँ भनेदेखि चाहिँ नि हाम्रो सामर्थ्यभन्दा बाहिर गएर सोचिराखेका छौँ क्या हामी। एउटै उद्योग खोल्ने जहाँ लाखौँलाई रोजगार दिने, त्यस्तो मात्रै उद्योग होइन। नेपालको हाम्रो सामर्थ्यलाई पनि बुझ्नुपर्छ, हाम्रो बाध्यतालाई पनि बुझ्नुपर्छ, हाम्रो भू राजनीतिक यो सामरिक चाहिँ नि के अरे स्थितिलाई पनि बुझ्नुपर्छ, हाम्रा छिमेकी मुलुकहरूलाई पनि बुझ्नुपर्छ हैन। यी सबै कुरालाई बुझेर साना साना उद्योग धन्दाहरू, साना साना घरमा बसेर चाहिँ गर्ने मजौला तथा साना उद्योग धन्दाहरू, त्यहाँ चाहिँ के भने मैले भने पर्यटनको विकास, जल त्यहाँ खोलाहरू यति धेरै छ, जल विद्युतको चाहिँ योजनाहरू त्यत्तिकै गएछ, यो हाइड्रो प्रोजेक्टहरू, त्यहाँबाट आएको पैसालाई चाहिँ जनताको साना साना उद्योग धन्दामा चाहिँ लगानी गरेर, अनि कृषिको त्यत्तिकै चाहिँ के भने सम्भावना बोकेको जिल्ला हो त्यो, जडीबुटीको त्यत्तिकै सम्भावना बोकेर बसेको जिल्ला हो त्यो, मौसम वातावरणको हिसाबले पनि सगरमाथा त्यहाँ मरिच फल्ने ठाउँदेखि संसारको सबैभन्दा अल्गो चाहिँ चुचुरो भएको ठाउँ हो। अब यी सबै कुरालाई साना साना धार्मिक स्थलहरू पनि छन् त्यहाँ हैन, ती धार्मिक पर्यटकीय पर्यटनलाई प्रवर्धन गरेर अनि त्यहाँका मान्छेहरू बडो मेहनती छन्, बडो सहनशील छन् हैन। त्यहाँ त मानिसहरूले हिजो अस्तिसम्म 8-10 वर्ष अगाडिसम्म जिरी नाम चाहिँ 15 दिन 20 दिन नुन लिनका लागि भारी बोकेर जान्थे। त्यो मेहनत गरेर चाहिँ नि जीविकोपार्जन गर्ने नागरिकहरू बसेको जिल्ला हो हैन। त्यहाँ भएको युवा जनशक्तिलाई हामीले आधुनिक खेती प्रणाली, आधुनिक चाहिँ नि उद्योग धन्दाहरू, साना साना उद्योग धन्दाहरूमा जोडेर अनि चाहिँ नि के भने त्यो सोलुखुम्बुको चाहिँ नि विकास गर्ने हो। त्यो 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 खाका चाहिँ मैले अहिले नै टोटल भनिहालेँ भने यो त फेरि के भन्छ चिटिङ हुन्छ हैन, अर्काले बोकिदिन्छ। मैले यसलाई चाहिँ डिटेल भनिनँ, मात्रै सम्भावनाका पोइन्टहरू मात्रै चाहिँ नि मैले चाहिँ नि भने हो।
जस्तै अर्को समस्या भनेको जस्तै दिप्लीघाटको पुल मैले भनिहालेँ, सोलुखुम्बुमा अर्को सबैभन्दा समस्या भनेको बर्खाको समयमा साल्मेको पहिरो। साल्मेको पहिरो त्यो बर्खा लाग्यो कि हामीहरू त्यहाँ त्यतिखेर जतिखेर म सोलुमा पत्रकारिता गर्थेँ त्यतिखेर पनि प्रत्येक दिन बर्खा भयो कि त्यहाँ प्रहरी खटाइन्थ्यो अनि त्यसपछि बाटो बन्द भयो, त्यहाँबाट आउँथ्यो बाटो बन्द भयो भने बाटो 2 मिनटका फेरि 2 मिनटपछि बाटो अलिकति सोरियो भने फेरि माथिबाट आइहाल्थ्यो। यो समस्या यसलाई त बेली ब्रिज राखेर पनि भएन, यसलाई स्थायी रूपमा यो केही समयका लागि लेदो सोर्ने, बर्खामा दुखै पाउने अनि हिउँदमा चाहिँ ठिकै ठिकै छ धुलो उडाएर भए पनि चल्ने भन्दा पनि यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने योजना चाहिँ के छ, कसले के गर्नुपर्छ? स्थानीय सरकारले त हामी सक्दैनौँ भनिसकेको अवस्था छ। सङ्घीय सरकारलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ कि त्यो साल्मेको पहिरो समाधान गरेर सोलुखुम्बुका बासिन्दाहरूलाई सहज रूपमा सोलु जाने वातावरणका लागि के गर्नुहुन्छ?
अहिले त्यो एकदम ठुलो समस्याको रूपमा हो अलि पहिले। अहिले चाहिँ त्यो पहिरो अलि स्थिर पनि हुन थालेको छ हैन। अहिले त्यो पहिलेको जस्तो बगिरहँदैन। एउटा त अहिले सहजै स्थिति छ। अर्को कुरा चाहिँ कुनै पनि समस्या त्यस्तो छैन कि संसारमा विकल्प बेगरको, हैन? जहाँ समस्या त्यहाँ समाधान। त्यसैले त्यो बाटोको विकल्प छ। हामीले विभिन्न कारणले त्यो बेला चाहिँ नि त्यो ठाउँबाट ट्र्याक ओपन गरेर लानुपर्ने बाध्यता थियो, किनभने पुल चाहिँ पहिले नै त्यहाँ बाटो ट्र्याक ओपन हुनुभन्दा पहिले नै त्यहाँ त मोटरेबल पुल बनिसकेको थियो कि त्यो साल्मे खोलामा हैन। बलबहादुर केसी जुन बेला चाहिँ मान्य सांसद हुनुहुन्थ्यो बनिसकेको थियो। त्यसैले त्यो पुलमा ल्याइ पुर्याउनका लागि पनि चाहिँ नि र अरू पनि स्वार्थहरू छन् अहिले के भनौँ हैन, ती विभिन्न कारणले त्यो बाटो चाहिँ नि त्यहाँबाट लगिएको हो। त्यसको अल्टरनेटिभ चाहिँ नि छ, विकल्प छ। यदि हामी त्यहाँ जनप्रतिनिधिका रूपमा गयौँ भने त्यहाँका बासिन्दालाई सँग सहकार्य गरेर त्यहाँको लोकेसनलाई इन्जिनियर, मूल कुरा त हामी नेताहरू कस्तो भयौँ भने नि, नेता मात्रै होइन नागरिकै नेपाली, सबै नागरिक पोलिटिसियन राजनीतिज्ञ अहिले नेपाली, सबै नागरिकहरू अहिले इन्जिनियर, पढ्नु पर्दैन हैन, सबै नेपालीहरू डक्टर। मलाई एउटा तपाईँलाई केही पेट दुख्यो भने म एउटा औषधि भनिदिइहाल्छु, मलाई ज्ञान सिप चाहिँदैन, पढ्नु पर्दैन। अब हामीले इन्जिनियर, मैले कहाँ लान खोजेको भने हामीले बाटोको पनि के गर्न थाल्यौँ भने हामी आफै त्यो इन्जिनियरिङ बिचरा पढेर आएको मान्छे चाहिँ नि अहिले निरीह भएको छ। सङ्ख्याले शासन गर्छौँ हामी, गाउँले जम्मा हुन्छौँ अनि नेता हाम्रो इच्छा हुन्छ अनि नेताले आदेश दिन्छ अनि त्यहाँ जनता उठ्छन्, तैँले बाटो यताबाट लग, यहाँबाट नाप, यो फलानाको जग्गा छुन पाइँदैन, फलानाको जग्गा नछुई हुँदैन। यस्ता इन्ट्रेस्टहरूले हामी सबै इन्जिनियर बन्यौँ। यो कारणले गर्दा पनि गाउँका विकासहरू चाहिँ नि बाटोघाटोहरू बिग्रिएर गएका छन्। अब होइन, प्रणालीमा लानु पर्यो। जसले जोसँग जे ज्ञान छ, जे सिप छ, जेका लागि अध्ययन गरेको त्यसलाई त्यही जिम्मा दिनु पर्यो नि। इन्जिनियरलाई जिम्मा दिनुहोस् त ल, त्यो टास्क दिएर त्यो सालमेको पहिरोलाई छलेर दीर्घकालीन हुने गरी बाटो चाहिँ हेरेर आऊ भनेर चाहिँ एक हप्ताको समय दिएर, 15 दिनको समय दिएर एउटा स्पेसल इन्जिनियरलाई चाहिँ त्यहाँ पठाइदिनुहोस् त, होइन, सिभिल इन्जिनियरलाई पठाइदिनुहोस् त। वो इन्जिनियर साहबले त्यहाँको भूगोलको सबै अध्ययन गरेर, सोइल परीक्षण गरेर, सबै गरेर त्यसको विकल्प निकालिहाल्छ। विकल्प छ, हामीले देखिरहेका छौँ विकल्प, हामी भएपछि भन्नु पर्यो नि त्यो त फेरि अहिले नै
तपाईँहरू नेपाली काङ्ग्रेसले, तपाईँ मात्रै होइन सम्पूर्ण देशभरिका नेपाली काङ्ग्रेसहरूले अथवा नेपाली काङ्ग्रेसका सदस्यहरू, नेताहरू, कार्यकर्ता सबैले भन्ने कुरा के हो भने के अरे बीपीको विचार। तर अहिले पछिल्लो समय बीपीको विचार चाहिँ काङ्ग्रेसका जो काङ्ग्रेसप्रति आस्थावान अथवा नेताहरू, कार्यकर्ताहरूले छोड्दै गयो भन्ने आरोप पनि लाग्छ क्या।
होइन। यसो छ, हामीले छोड्यौँ अथवा अरू कम्युनिस्टहरूले लिन थाले। यो चाहिँ यसलाई कसरी हेर्ने? बीपीकै विचारलाई कम्युनिस्टहरूले पनि अङ्गीकार गर्न थाले वा हामीले छोड्यौँ, यो बेग्लै बहसको विषयवस्तु छ। वास्तवमा बीपीको विचार अनुसारको व्यवहार हामीले अदा गर्न, निर्वाह गर्न नसकेकै हो।
व्यवहार
हाम्रो पार्टीले, हाम्रो नेतृत्वले गर्न नसकेकै हो। हामीले राजनीतिक रूपमा भन्नुहुन्छ, व्यवस्थाका हिसाबले भन्नुहुन्छ भने चाहिँ बीपीको विचार अनुरूपको छौँ हामी, होइन?
हो, व्यवहारमा
जस्तो बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र, होइन, यी सबै चाहिँ के भन्दाखेरि बीपीकै विचार अनुसार, होइन? ब्यालेटबाट चाहिँ नि बुलेटबाट होइन, बन्दुकले शासन होइन, विचारबाट शासन हुनुपर्छ भन्ने कुरा यी सबै बीपीको विचारभित्र पर्छन्, लोकतान्त्रिक चाहिँ नि विचारभित्र पर्छन्, होइन? त्यो हिसाबले चाहिँ हामी ढ्वाङ पनि थाप्छौँ, चुनावमा जान्छौँ, तर चुनाव कसरी गर्छौँ त, होइन? चुनावमा हामीले विभिन्न तिगडमबाजीहरू गर्छौँ, जनतालाई प्रभाव पार्ने विभिन्न अस्त्र फस्त्रहरू हामी फाल्छौँ। आज गरिबले राजनीति विचार छ, तर उसँग सम्पत्ति छैन भने त्यसले राजनीति गर्न सक्ने स्थिति चाहिँ नै छैन। आज व्यापारीले, उद्योगीले, ठेकदारहरूले राजनीति गर्नुपर्ने, डन र धनले चाहिँ शासन गरेको स्थितिमा हामीले पुर्यायौँ। एकातिर हेर्दा बीपीले भने जस्तो हामी जनताको मतद्वारा शासन गर्ने भनेर चुनावमा पनि जान्छौँ, होइन? तर अर्कोतिरबाट के काम गरिराखेका छन्, जनतालाई विचार स्वतःस्फूर्त भोट हाल्न दिने वातावरणभन्दा पनि प्रभाव पार्ने चाहिँ कुराहरू हामीले गरिरहेका छौँ। त्यसैले व्यवस्था राजनीतिक हिसाबले बीपीको विचारभित्र छौँ हामी, बीपीले भनेकै व्यवस्थामा छौँ हामी, गणतन्त्र छ, संसारमै योभन्दा अर्को उन्नत व्यवस्थै छैन। नेपालमा जुन व्यवस्था छ, सङ्घीयता छ, गणतन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्ष, समावेशी, समानुपातिक छ, के छैन यहाँ, सबै छ।
धर्मनिरपेक्ष
तर अभ्यासमा हामीले के गर्यौँ भन्दाखेरि हामीले बाटो अर्को अपनायौँ, होइन? अब हामीलाई अहिले बहस के छ भने कसैले बिहानै खाली पेटमा गाईको दुध खायो त त्यसलाई पखाला चल्यो। अनि हामी के भन्दैछौँ भन्दाखेरि चाहिँ नि त्यो पखाला चल्ने मान्छेले के भनिरहेछ भने गाईको दुध चाहिँ विषादी रहेछ, खान नहुने रहेछ, पखाला चल्दो रहेछ भनेर व्याख्या गरिरहेको छ क्या। उसको पेटको उपचार गर्नुपर्ने हो कि दुधलाई अबजस दिनुपर्ने हो? गाईको दुध खराब भनेर संसारभरि फैलाउन पाइन्छ? पाइँदैन नि। उसको पेट खराब भयो, दुध खाली पेटमा पचाउन सक्ने सामर्थ्य उसले पेटले राखेन, तर ऊ व्याख्या उल्टो गरिरहेको छ। त्यस्तै नेपालमा अहिले के भइरहेको छ भने व्यवस्था यस्तो उन्नत व्यवस्था छ, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक व्यवस्था सबै चिज छ। संविधानमा नलेखिएको कुनै चिजै छैन, बरु बढी लेखियो भन्ने चाहिँ कुरा हो। ठिक्क लेख्नु पर्थ्यो, सक्ने मात्रै लेख्नु पर्थ्यो, कार्यान्वयनमा आउने मात्रै लेख्नु पर्थ्यो भन्ने चाहिँ बढी लेखिएको छ, होइन? सबै चिज छ। तर हामीले कार्यान्वयनमा चाहिँ हामीले के गर्यौँ भने उल्टो बाटो अपनायौँ। पेटको उपचार गर्नुपर्ने दुध खराब भन्न थाल्यौँ। यहाँ फेरि भन्दैछौँ नि गणतन्त्र होइन रहेछ, राजतन्त्र भन्दैछ ए केही मान्छे। राजतन्त्र होइन भने के त फेरि? राजतन्त्र होइन भने राणा शासन, अनि राणा शासन होइन भने के? फर्किँदै गएर अनि चाहिँ नि किराँत युगमा, अनि त्यसो भएर चाहिँ नि जङ्गली युगमा जाने हो? होइन नि त, हामी अगाडि नै बढ्ने हो। यही व्यवस्थालाई हामीले समृद्ध बनाउने, व्यवहारमा चाहिँ नि हामीले चुस्त दुरुस्त गर्ने हो। अर्को बीपीको विचारअनुसारको आर्थिक पाटो छ नि, आर्थिक समृद्धि विकासको मोडल चाहिँ हामीले गर्न सकेनौँ, काङ्ग्रेसले त्यो बोक्न सकेन। विकास बीपीको विचारअनुसारको अर्थनीतिमा काङ्ग्रेस जान सकेन, होइन? साना साना विकासको उहाँले स्पष्ट भन्नुभएको छ नि त, हाम्रै चिजबिजहरू प्रयोग गरौँ, यहीँको ढुङ्गा प्रयोग गरौँ, यहीँको माटो प्रयोग गरौँ, साना साना सडकहरू चाहिँ कृषि सडकहरू बनाउँ, जनतालाई चाहिँ मल बिउ बीजका चाहिँ कुराहरू दिउँ, साना प्राविधिक चाहिँ गाउँ गाउँमा टोल टोलमा कृषि प्राविधिकहरू पठाउँ, होइन? त्यहाँको समस्या त्यहीँ समाधान गरौँ, होइन? साना साना कुराहरू बीपीले भन्नुभएको छ नि त। हाम्रै सामर्थ्यले जे भ्याउँछ ठुलो ठुलो इन्डस्ट्री र ठुलो ठुलो विकासमा वैदेशिक सहायता पनि ल्याउँ, तर घर चलाउने कुरा छ नि, यो घर चलाउने कुरा ऋणमा नगरौँ है भने हो नि त बीपीले, होइन? बिहान उठेदेखि बेलुका सुत्नु अगाडिसम्मको खर्च हामीले ऋणमा गर्न थाल्यौँ भने त्यो घर डुब्छ कि डुब्दैन? नुन के अरे ऋणमा किन्ने, तेल ऋणमा किन्ने, नानी बाबुहरूलाई लगाइदिने कपडा चाहिँ नि ऋणमा चाहिँ नि ल्याउने, खानपान सबै ऋणमा गर्ने गऱ्यो भने त्यो घर डुब्छ नि। हो, अब त्यो त आफूले पुर्याउन सक्नु पर्यो नि, घरको आम्दानीले पुर्याउन सक्नु पर्यो नि त, नियमित खर्च, चालु खर्च भनौँ न, होइन? अनि पुँजीगत खर्च पो कहाँ कहाँ कहाँबाट ल्याउने हो त विकास निर्माणको, होइन? अर्को घर बनाउनु पर्यो भने के गर्नु पर्यो भने बाहिरबाट ल्याउने हो। र बीपीले त्यो मोडल दिनुभएको छ क्या, उहाँले धेरै व्याख्या गर्न पाउनु भएन, समय पाउनु भएन। हामीले समय पायौँ, व्याख्या गर्ने क्षमता, त्यो औकात, त्यो चाहिँ नि वैचारिक स्पष्टता, चाहिँ नि आदर्श के के भन्छ त्यो चाहिँ नि विद्वता हामीसँग कम भयो, होइन। बीपीसँग त्यो सबै चिज थियो, उहाँले समय पाउनु भएन, होइन। त्यसले बीपीको विचार अनुसारको आर्थिक मोडल, विकासको मोडल चाहिँ हामीले गर्न सकेनौँ, यो हामी यहाँ चुकेको
अब म अन्त्यमा छु। सोलुखुम्बुमा नेपाली काङ्ग्रेसले धेरै पालिका जितेको छ, तर नेपाली काङ्ग्रेसले जितेका पालिकाहरू अथवा सबैजसो पालिकाहरूमा विकास हुन सकेन, नेपाली काङ्ग्रेसले जितेर पनि विकास चाहिँ गर्नै सकेन भन्ने खालको कुरा पनि यताकता सुनिन्छ। अब तपाईँ सङ्घीय सांसदै हुनुभयो भने के हुन्छ, त्यसलाई कसरी चिर्नुहुन्छ र तपाईँले जित्ने आधार तयार गर्नुहुन्छ?
भएन भन्ने कुरासँगै म असहमत छु। विकास केलाई मान्ने? अहिले गाउँ गाउँमा भौतिक विकासको कुरा गर्नुहुन्छ भने टोल टोलमा सडक बाटोहरू पुगेका छन्, बिजुली बत्ती सबैतिर पुग्न थालेको छ, होइन। अब क्याम्पसकै कुरा गर्नुहुन्छ शिक्षा क्षेत्रमा भने अब चाहिँ नि के भने सोताङमा समेत पनि चाहिँ नि ब्याचलर डिग्रीसम्म पढ्ने चाहिँ नि क्याम्पस छ, सल्लेरीमा त भइ नै हाल्यो मास्टर डिग्रीसम्मको, नेचा सल्यानमा छ। यसरी क्याम्पस शिक्षामा पनि छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने सबै पालिकामा अब 15 शैय्याका चाहिँ नि हस्पिटलहरू चाहिँ नि धमाधम काहीँ सम्पन्न भए, काहीँ निर्माणाधीन छन्। स्वास्थ्यमा पनि छ, शिक्षामा पनि छ, बाटोघाटोको पनि छ। अब सबै खाले भौतिक विकासहरू हुन थालेका छन्। तर त्यसको चाहिँ के भने जस्तो बाटोको कुरामा धुले सडक छ, ज्यानमारा सडक छ भनौँ न, होइन, बुझ्ने भाषामा है। अब त्यो सडकलाई हामीले स्तर उन्नति गर्नुपर्नेछ। त्यो स्तर उन्नति गर्नका लागि सानो पहुँच, सानो पैसा, सानो पुँजीले हुँदैन रहेछ। त्यसलाई चाहिँ नि ग्राभेल पिच गर्दै स्तर चाहिँ नि उन्नति गर्नका लागि अब त्यो बजेट चाहिँ केन्द्रसँगै चाहिँ नि आशा गर्नुपर्ने, भरोसा गर्नुपर्ने र पहुँचवाला नेतृत्व चाहिने रहेछ। त्यसो भएकाले अब हाम्रो त्यो बाटो अब बनाउने भनेको त्यहाँको भौतिक विकासमा बाटोलाई हामीले स्तर उन्नति गर्ने, पिच गर्ने, बाँकी त्यति हो। एयरपोर्ट त नेपालकै सबैभन्दा धेरै एयरपोर्ट भएको जिल्ला हो सोलुखुम्बु, होइन।
तर सञ्चालनमा छैन।
सञ्चालनमा अब छैनन्, विभिन्न मौसमले पनि दिँदैन, अरू कारण पनि होला, अब त्यो छ। त्यसैले अहिले मूल गरी चाहिँ बाटोको स्तर उन्नति हो त्यहाँको। र तपाईँले अघि जोडेको चाहिँ त्यो चाहिँ नि के अरे खोलामा चाहिँ नि यो मोटरेबल पुलहरू एक दुई ठाउँमा चाहिँ नि बनाउनु छ, होइन, ती कामहरू हुन्। योभन्दा पनि ठुलो कुरा चाहिँ मैले भने यो युग अब हार्डवेयर डेभलपमेन्टको युग होइन। ठुला ठुला बिल्डिङहरू बनाएर विकास भयो भन्ने चाहिँ नि युग होइन, ठुला ठुला सडक यी कुराले होइन। अब यो युग भनेको सफ्टवेयर डेभलपमेन्टको चाहिँ नि युग हो। भनेको अब हामीले प्रविधिको युग हो क्या, मैले भन्न खोजेको प्रविधिको युग हो, चेतनाको युग हो। त्यसैले हामी मान्य सांसद भएर गयौँ भने सबैभन्दा ठुलो कुरा चाहिँ नागरिकमा चेतनाको विकास। हामी नेगेटिभ मात्रै हेर्ने भयौँ, नभएको मात्रै देख्ने भयौँ, भएको देख्ने भएनौँ। र नयाँ इनोभेसन, नयाँ आविष्कार गर्नुपर्छ भन्ने हाम्रो शिक्षा प्रणालीमा पनि भएन, होइन। हामी खालि विरोध, असहमति, विद्रोहका कुराहरू मात्रै गऱ्यौँ। अब यो युग त्यस्तो युग होइन। हामीले प्रतिस्पर्धा अब प्रविधिमा, विधिमा, सफ्टवेयर डेभलपमेन्टमा चाहिँ नि अब हाम्रो चाहिँ नि मेहनत, हाम्रो लगानी, हाम्रो कलेज युनिभर्सिटीमा गरिने लगानी, सबभन्दा ठुलो बजेट अब हामीले इनोभेसनमा, युनिभर्सिटीहरूमा, विद्यालयहरूमा, रिसर्चमा, नयाँ नयाँ अनुसन्धानहरूमा, होइन, मतलब एक रोपनी जग्गामा के अरे 1000 मान्छेलाई खान पुग्ने चाहिँ नि अनाज कसरी उत्पादन गर्ने, हामी त त्यता जाने हो नि अब, होइन। त खानेकुरा पनि क्यालोरीमा जानुपर्ने युग आयो नि त अब, होइन। एक थाल भात खाने कि एक ट्याब्लेट क्यालोरी चाहिँ नि खाएर चट्ट स्वस्थ भएर चाहिँ नि काम गर्ने भन्नेतिर चाहिँ नि को युग हो नि त यो। त्यसैले म अब यो भौतिक विकास सोलुमा भएन भन्ने कुरा होइन, अहिले स्थानीय तहमा गरिरहनु भएको छ, सोचे जस्तो भएन, मान्छे त असन्तुष्ट हुन्छ नि त। यो त के भने असन्तुष्टि भएन भने विकास पनि हुँदैन नि, उन्नति पनि हुँदैन नि। अब तपाईँ मान्नुहोस् न, दुई चारवटा कुरा छन्, त्यसको इन्डिङै छैन क्या। अमेरिका पनि विकासको गतिमा पछि पऱ्यौँ कि भन्दैछ, मेहनत गर्दैछ। हामी संसारले भन्छौँ अमेरिका अब विकासको खाँचै छैन, तर अमेरिका आत्तिरहेको छ। अब हामीले विकासको मोडललाई कसरी चाहिँ नयाँ ढङ्गबाट लाने? विकास भनेको आर्थिक विकास होला, होइन, नैतिक विकास होला, के के विकास हो, होइन, प्रविधिको विकास होला। प्रविधिको विकासमा अरूले पो उछिन्ने हुन् कि भनेर अमेरिका पनि आज पुरा चाहिँ डराइरहेको छ, चलखेल गरिरहेको छ, होइन। त्यसो भएकोले विकास अनन्तसम्म जाने कुरा हो। अहिले नेपालमा भएको विकासलाई कम आँक्न मिल्दैन। हामीले विभिन्न बेहोर्यौँ नि त, हामीले व्यवस्था परिवर्तनमै हाम्रा समयहरू बितायौँ के होइन। 46 सालमा परिवर्तन गऱ्यौँ होइन, 7 सालमा परिवर्तन गऱ्यौँ, अब 17 सालमा गइहाल्यो। बीपीले 18 महिना शासन गर्नुभयो, सकिगयो होइन। 30 वर्ष फेरि पञ्चायतले शासन गर्यो, त्योभित्र विद्रोह विद्रोह, 46 सालमा बहुदल ल्यायौँ, फेरि चाहिँ के भने 62 63सम्म आइपुग्दाखेरि बिच 51 52बाटै माओवादी विद्रोह चाहिँ निस्कन थाल्यो। अनि संसदभित्र चाहिँ अघि घात अन्तर्घातको कुरा गर्नुभयो नि, हाम्रै नेता गिरिजाप्रसाद कोइरालाले आफ्नै सरकार ढाल्नका लागि अनेक चाहिँ तिग्रमबाजीहरू गर्नुभयो, अस्वस्थ खेलहरू खेल्नुभयो, असंसदीय खेलहरू खेल्नुभयो। विष वृक्ष त्यहाँ छ। हामीले अब सत्य बोल्न सुरु गर्नुपर्छ। पार्टीभित्रको अन्तर्घातको बिउ चाहिँ त्यही समयमा चाहिँ त्यो 50-51 सालबाट चाहिँ रोपियो नि त। अन्तर्घात कसरी गर्ने भन्ने पाठशाला चाहिँ त्यो भयो क्या। अनि त्यही विष वृक्ष चाहिँ हुर्किएर बढेर त्यो विष वृक्षमा फल लागेको हो नि अहिले अन्तर्घातका यीका के अरे यो के भने संसद किन बेचका होइन। अनि पार्टीभित्र चाहिँ नि यो मूल्याङ्कन र संरक्षण पद्धतिलाई चाहिँ नि कमजोर बनाएर बाहिरबाट हायर गरेर ठेकदारहरू, मैले फेरि ठेकदारहरूलाई गाली गरे होइन, सबै चाहिन्छ मुलुक बनाउन, काम नलाग्ने चिज केही पनि हुँदैन होइन। सबै चिज बिच चाहिन्छ, नयाँ पुराना ठेकदार मूर्ख विद्वान सबै चाहिन्छ के होइन। अब त्यो चाहिँ सबै त्यहाँबाट सुरु भयो होइन, 50-51 सालबाट होइन। अब त्यसरी चाहिँ नि आउँदा फेरि त्यहाँ उथलपुथल भयो, माओवादीको 10 वर्ष द्वन्द्व भयो, भौतिक संरचनाहरू पनि ध्वस्त भए, कामहरू गर्न पाएनन्। अब विकासको काम द्रुत गतिमा गए, गाउँ सरकार सबै चाहिँ नि माओवादीको कब्जामा थियो होइन, त्यो फेरि अवरुद्ध भयो। अब त गणतन्त्र यो सबै आइसक्यो भनेको फेरि चाहिँ के भने यहाँ सरकार बनाउने र ढाल्ने, बनाउने र ढाल्ने। हामी स्थिरता पनि कहाँ छौँ भन्दाखेरि चाहिँ नि सरकारको मात्रै स्थिरता खोजिरहेका छौँ के। हामीले अब खोज्नुपर्ने पोलिसीको चाहिँ नि स्थायित्व क्या, नीतिको स्ट्याबिलिटी, पोलिसी स्ट्याबिलिटीको चाहिँ नि बहस गर्नुपर्ने हो नि त। तर हामी सरकारको मात्रै स्थायित्वको कुरा गरिरहेका छौँ अनि त्यहाँ दोष दिइरहेका छौँ हामी, सरकार स्थायी भएन त्यसैले विकास भएन, त्यसैले भ्रष्टाचार भयो। त्यसो त जङ्गबहादुर राणाले 29 वर्ष कि 30 वर्ष कति चाहिँ एकल श्रीतिन भएर चलाए नि। अनि त्यो स्ट्याबिलिटीको उदाहरण चाहिँ इक्जाम्पल त्योभन्दा दह्रो के हुन्छ के त? त्यसो भए जङ्गबहादुरले चलाएको शासन सबभन्दा गजब थियो त। स्ट्याबिलिटीको कुरा पनि निरङ्कुश थियो कि कुन शासन अन्तर्गत थियो त होइन? राज्य सरकारको स्थायित्वको मात्रै कुरा होइन, पोलिसीको स्थायित्व। हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हाम्रो पोलिसी के, विकासको मोडल के, अघि पनि भने नि मैले डिपिआर, मुलुकको डिपिआर गर्नु पर्यो नि। राजनीति त्यस्तो सस्तो चाहिँ चिज बनेर गयो कि तपाईँ राजनीति चाहिँ कहीँ काम लागेन भने त्यो मान्छेले राजनीति गर्ने भन्नेतिर चाहिँ जान थाल्यो। त्यसो होइन नि त। राजनीति भनेको पोलिटिकल साइन्स, राजनीतिक विज्ञान होइन त। यो राजनीतिक विज्ञान भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको सबै विज्ञानहरूको मास्टर विज्ञान हो। भौतिक शास्त्र, रसायन शास्त्र, नैतिक शास्त्र, कि जति शास्त्रहरू छन् होइन, विधि शास्त्र, प्रविधि शास्त्र होइन, यी जति शास्त्रहरू छन् ती शास्त्रको मास्टर विज्ञान के हो त? राजनीति शास्त्र। अनि त्यो राजनीति शास्त्र अन्तर्गत गरिनुपर्ने राजनीति होइन। अनि त्यो राजनीतिभित्र पसेर ती राजनीतिज्ञहरू कस्तो हुनु पर्यो त भन्दाखेरि समाजको सबै क्षेत्रको होइन यो चाहिँ के भन्दाखेरि चिरफार गरेको, अनुसन्धान गरेको हुनु पर्यो नि। जातीय उपस्थिति कस्तो छ, भौगोलिक चाहिँ स्थिति के हो, धार्मिक स्थिति के हो, सांस्कृतिक स्थिति के हो, भाषा लिङ्ग कति छ, कति लिटरेचरहरूको पढेलेखाहरूको सङ्ख्या कति छ, मध्यम वर्गीयहरूको स्थिति कति छ, अनि कसरी कुन मोडल अन्तर्गत चाहिँ के मुलुकको विकास गर्ने हो, मुलुकको विकास गर्नका लागि चाहिने आवश्यक तत्त्वहरू के के हुन् होइन। उत्पादन हो नि त मूल कुरा, उत्पादन कसरी बढाउने हो, केही छ हाम्रो रिसर्च? केही छैन। काहीँ लागेन काम भनेपछि राजनीति गर्ने, हावादारी गफ गर्ने, अर्काको विरोध गर्ने, आफ्नो केही नदेख्ने, अर्काको चाहिँ कमी कमजोरी मात्रै देख्ने, त्यो विरोध गरेपछि नेता हुने, ठुलो स्वरमा बोलेपछि नेता हुने, चर्को स्वरमा अर्कालाई गाली गरेपछि नेता हुने, जो विधि चाहिँ नै बढ्न थाल्यो, जुन प्रोसेसहरू अगाडि आउँछ त्यसले चाहिँ के भने हामीलाई दुर्घटनामा लाँदैछ। हामी बेलैमा सचेत भएर यी सबै कुरालाई बुझेर हामी ठिक धरातलमा ठिक ठाउँमा आइपुगेनौँ भने मुलुकको अस्मिता, स्वाधीनता नै सङ्कटमा छ। अब हामीले यसलाई बेलैमा पुराना दलहरूले, अनुभवी दलहरूले बुझेर नयाँ दलहरूको पनि विचार, नयाँ साथीहरूको पनि विचारलाई समेटेर यसलाई सेभ ल्यान्ड गर्न सकेन भनेदेखि निकट भविष्यमा तपाईँले अचम्म नमान्नुहोस्, यहाँ क्षेत्रीय र साम्प्रदायिक दङ्गाहरू चाहिँ नि भयो भने त्यसलाई चाहिँ अचम्म मान्नु पर्दैन। अहिले पनि विभिन्न राजनीतिक दलका नाममा हैन साम्प्रदायिक गन्धहरू आइरहेका छन् नि त, हैन। त्यो भनेको सबभन्दा कमजोर स्थितिमा पुग्नु हो, जहाँ जातीय कुरा, साम्प्रदायिक र क्षेत्रीय कुराहरू हुन्छन्। त्यसको त्यो भनेको के हो भने सबभन्दा कमजोर भएपछि उठाइने विषयवस्तु त्यो ठाउँमा मुलुक जाँदैछ। यसको मतलब अन्तमा मैले चाहिँ नि एउटा उदाहरण भन्छु। यसको मतलब मैले अहिले जति भने कोही काम लाग्ने नलाग्ने भनेर भनेको होइन। भगवान के अरे यो सिद्धार्थ गौतम बुद्धले वैद्यहरूको भेला बोलाउनु भएछ क्या, निजी वैद्य डक्टर राख्नका लागि चाहिँ नि बोलाउनु भएछ देशभरिका चाहिँ नि वैद्यहरूलाई, र एउटा टास्क दिनुभएछ, एउटा चाहिँ भन्नुभएछ, ल वैद्यहरू तपाईँहरूले फलानु जङ्गलमा जानुहोस् र कुन झारपात, कुन जडीबुटी अथवा जुन कुन वनस्पति, कुन कुन वनस्पतिमा चाहिँ औषधिजन्य छैन, औषधिजन्य वनस्पति नभएको, औषधीय गुण नभएको चाहिँ नि वनस्पति चाहिँ तपाईँहरू लिएर आउनुहोस्, अनि तपाईँहरू मध्ये कसलाई चाहिँ मैले राख्नुपर्ने त्यस बेला निर्कुल गर्छु भनेर पठाइदिनु भएछ। सत्य घटना फेरि यो चाहिँ सिद्धार्थ गौतम बुद्धले। अनि सबै वैद्यहरू गए, जङ्गलमा गए, अनि उनीहरूलाई लागेछ अब बढी जान्ने हुनका लागि चाहिँ के भने सबैभन्दा धेरै काम नलाग्ने झारपात वनस्पति कुन हो, त्यसले सबभन्दा बढी जसले ल्याउँछ त्यो चाहिँ सबभन्दा जान्ने हो भनेर सिद्धार्थ गौतमले बुझ्छन् भनेर चाहिँ नि बुझेछन्। र गए जति वैद्य सबैले चाहिँ होटाबाजीमा यो काम नलाग्ने, त्यो काम नलाग्ने, काम नलाग्ने वनस्पतिको सङ्ख्या चाहिँ झोलामा प्रतिस्पर्धामा लिएर आए। त्यो भित्रमा एकजनाले मात्रै एउटा केही पनि नलिकन रित्तो गयो, रित्तो आयो। अनि बुद्धका अगाडि आएर यो थुपारे सबै चिजबिजहरू। अनि यी सबै चाहिँ औषधिजन्य चिजबिजहरू नभएकाले, औषधीय गुण नभएकाले ल्याएका भनेर अरू सबैले भने। अनि त्यो केही पनि नलिगएको, केही पनि नलिफर्के आएकोलाई सोधेछन्, तिमीले चाहिँ किन केही पनि नल्याएको भनेको। लर्ड बुद्ध, गौतम बुद्ध, सिद्धार्थ बुद्ध, मैले चाहिँ जङ्गलमा गएर हेरेको त्यहाँ औषधीय गुण नभएको चाहिँ कुनै पनि देखिनँ, एउटा पनि झारपात वनस्पति देखिनँ, त्यसैले म चाहिँ रित्तो फर्केर आएँ। सबै वनस्पतिमा चाहिँ नि औषधीय गुण मात्रै भएको देखेँ भनेपछि अनि बुद्धले चाहिँ नि उनको नाम चाहिँ नि सोधे, जीवक रहेछ, तिनै जीवक भन्ने वैद्यलाई ल तिमी पास, मेरो निजी वैद्य चाहिँ तिमी भनेर नियुक्त गरेछन्। हेर्नुहोस्, भनेको मतलब के हो भने संसारमा काम नलाग्ने चिज केही पनि हुँदैन, सबैमा केही न केही औषधीय गुण हुन्छ, केही न केही स्वभाव, केही न केही काम लाग्ने चिज हुन्छ। नयाँ दलसँग पनि छ, पुरानो दलसँग पनि छ, पुराना नेताहरूसँग पनि छ, नयाँ नेताहरूसँग पनि, सबैसँग केही न केही गुण छ, काम लाग्ने चिज छ, मुलुकलाई योगदान गर्ने चिज छ। तर त्यो चिन्न सक्ने ल्याकत, त्यो क्षमता चाहिँ राख्नुपर्छ, प्रयोग गर्नु पर्यो।
चिनेर प्रयोग गर्नु,
कि कुन चिज केमा प्रयोग गर्ने त, होइन? सिटामोल चाहिँ नि के भने डाइरिया जाँदा त प्रयोग गर्नु भएन।
कुन नेतालाई कुन स्थानमा राख्ने भनेर चिन्नु पर्यो।
नयाँ दलसँग पनि केही गुण छ नि, उहाँहरू चाहिँ माहौल निर्माण गर्नुहुन्छ, एउटा गुण त भयो नि। माहौल निर्माण गर्नु पर्यो भने तिनै साथीहरू काम लाग्ला नि, होइन? अब अनुभवको कुरा गर्ने हो भने कोही काम लाग्ला नि। त्यसैले राइट मेन राइट प्लेस अहिलेको आवश्यकता। जसलाई जे विषयवस्तुमा ज्ञान छ, दक्षता छ, त्यसलाई त्यो कामको जिम्मा दिने। हस्, धन्यवाद।